अनि चाहिँ हामी चाहिँ घर जान्छौँ, पानी पनि पर्न लाग्छ, किनभने हामी छिटो जान पर्ने हुन्छ घर। हजुर कहाँबाट हो भन्नु भन्नु?
म रौतहटबाट।
आज व्यापार कतिको भयो? उनीहरू यसलाई गाँजा साँझा सबै खान्छ, गाँजा साँझा सबै खान्छ। आज के भयो गाइज, यहाँ चाहिँ जाम भयो।
अलिकति
राष्ट्रपतिको सवारी।
हेलो एभ्रिवान, हामी चाहिँ काठमाडौँको गुम्बामा घुम्न आएको छौँ। हेर्न सक्नुहुन्छ घुम्न कति धेरै आउनुभएको छ, घुम्न कति धेरै आउनुभएको छ देख्नुहुन्छ। हेर्नु त
त्यो ठिक छ।
यहाँ घुम्न कति धेरै आउनुभएको छ। यहाँ भ्यूहरू पनि कति राम्रो रहेछ, के के को बुटोहरू छ। हेर्नु मान्छेहरू पनि कति धेरै हुनुहुन्छ। हामी चाहिँ सिँढी चढ्दैछौँ, अब माथि गुम्बामा पुग्छौँ, कस्तो रहेछ हेर्छौँ है साथीहरू। हामीहरू एकदम सिँढी सिँढी उकालो छ, अब कस्तो हुन्छ
अलिक पर राख्नु।
त्यसरी कस्तो छ हेर्छौँ, हेर्न सक्नुहुन्छ। म चाहिँ खासै सिँढी चढ्न त सक्दिनँ, तैपनि हिँडेँ, मेरो खुट्टा दुखिरहेछ। त्यो पनि आजै घुम्न जाऊँ भनेर घुम्न चाहिँ आइँदैौँ हामी। पानी पर्न लाग्छ, पानी पर्न लाग्छ। हेर्न सक्नुहुन्छ घाँसहरू फुलहरू कति राम्रो राम्रो छ। आरूको बुटो हेर्न सक्नुहुन्छ। हेर्नु कति धेरैजनाले फोटो खिच्नु भएको छ। हेर्नु है हामी गुम्बामा पुग्न लाग्छौँ। मेरो सासै ज्याला जस्तो भयो। हेर्न सक्नुहुन्छ भ्यूहरू पनि कति राम्रो राम्रो छ। पानी फेरि पर्न लाग्छ काठमाडौँको डाँडो। कस्तो भइरहेछ आजको यात्रा भन्नुहोस्।
धम्की देखा भएको मलाई।
धम्की भएको छ अरे। हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू कति राम्रो राम्रो छ। फुलहरू पनि एकदम राम्रो रहेछ। मन्दिर गुम्बा हो कि के हो, यस्तो राम्रो रहेछ, धेरै राम्रो रहेछ ठाउँ। अझै घाँसहरू रहेछ क्या धेरै, हेर्न सक्नुहुन्छ घाँसहरू कति राम्रो राम्रो छ।
खै पानी बच्चाको पानी के हो?
हेर्नु कति मजाले फोटो खिच्दैछन् मान्छेहरूले, कति मजाले फोटो खिच्दैछन्।
फाइनली आज त्यो दिन पनि आयो, यो ब्याकग्राउन्ड घुमेँ। यहाँको भ्यूहरू तपाईँले देख्न सक्नुहुन्छ, ब्युटिफुल छ। आज नानीले भ्लग सुरु गरेकी थिइन्, म चाहिँ थोरै बिजी थिएँ, त्यही भएको कारणले उकालो चढ्दा होला सास बढिरहेको छ मेरो चाहिँ। म त बोल्न पनि सकेको छैन आज धेरै। यहाँ तपाईँले देख्न सक्नुहुन्छ दामी छ, नाइस छ, भिडियोहरू छ, यहाँनिर बत्तीहरू बोल्नेहरू छ, नानी यहाँ छन्, त्यही नै हो। अब यहाँनिर फर्केर सिधै हामी घरतिर जान्छौँ। अब बाँकी कुरा म केही पनि भन्दिनँ।
होइन हामी चाहिँ यहाँ अलिअलि टिकटक बनाउँछौँ अनि फोटोसोटो खिच्छौँ, अनि चाहिँ हामी चाहिँ घर जान्छौँ। पानी पनि पर्न लाग्छ, किनभने हामी छिटो जान पर्ने हुन्छ घर। त्यही हो।
हेलो फाइनली गाइजहरू, हामी चाहिँ गुम्बामा घुमेर भ्याइयो, फोटोसोटो नि खिच्यौँ, भिडियो सिडियो पनि बनायौँ, अनि रमाइलो भयो, घुम्यौँ, भिडियो पनि बनायौँ, फोटोसोटो पनि खिच्यौँ, अनि घुम्यौँ। यस्तो रमाइलो रहेछ, कहिले नदेखेको ठाउँ देख्न पाइयो, त्यही हो खुसी लाग्यो, त्यही हो रमाइलो। हेर्नु सक्नुहुन्छ कति राम्रो भ्यूहरू छ, यस्तो रमाइलो छ, सबै घुम्न आउनुभएछ, रमाइलो छ। हजुरहरू पनि आउन सक्नुहुन्छ घुम्न,
म चाहिँ आउँदिनँ।
राम्रो रहेछ। हजुरहरू पनि आउनु घुम्न आउन सक्नुहुन्छ गाइसहरू। माथि पनि मन्दिर जाने हो र? हेर्न सक्नुहुन्छ गाइस, राम्रो भन्दा पनि बेपत्ता राम्रो रहेछ गाइजहरू। अब
हजुरलाई काठमाडौँ देखाउनु।
हामी चाहिँ अब काठमाडौँको बजार हेर्न सक्नुहुन्छ, काठमाडौँको बजार अब घुमेर नि आइयो। अब हामी सिँढीबाट तल झर्छौँ, अब बाइक फेरि तलै छ, हिँडेर जान पर्ने हुन्छ। अब हामी चाहिँ हिँडेर जान पर्ने हुन्छ, बाटो पनि दुखो दुखो छ यतापट्टि। हेर्नु कस्तो गाडी छ, घुम्ने ठाउँ फेरि राम्रो रहेछ जस। हेर्न सक्नुहुन्छ कति धेरै यहाँ मान्छेहरू आउनुभएको छ, हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो। हामी चाहिँ टिका मन्दिर चाहिँ गयौँ, टिका चाहिँ लाएनौँ, यताउति घुम्यौँ, मन्दिर चाहिँ लाउनमा टिका चाहिँ लाउन मान्नु भएन, त्यही हो। अनि हेर्न सक्नुहुन्छ यहाँ बस्ने सुविधाहरू पनि रहेछ क्या।
त्यो खान्छु है म, पान भन्छन् त्यसलाई।
के के हो त भनेको? हेर्नु यसले चाहिँ अब पान खान लाग्छ, पान हो कि के हो?
फाइनली पान खान लाउँदैछु, कस्तो हुन्छ देख्नु। कति हो एउटा? ल
के हो रे यो भनेको?
रातो हुन्छ गहना। ए मुख
के हो रे यो? खाना हुने हो कि नहुने?
यो मिठा पान हो।
हेर्नु रे गाई, यो पान अरे के हो पान भनेको मलाई चाहिँ थाहा छैन है।
भैयाको इन्टरभ्यू।
हजुर कहाँबाट हो भन्नु भन्नु?
म रौतहटबाट।
आज व्यापार कतिको भयो?
हुँदैछ, अब सुरु छ व्यापारको।
कति कमाउनुहुन्छ भन न।
महिनाको कति कमाउनुहुन्छ कि दिनको कति कमाउनुहुन्छ?
त्यही 15-20 हजार, 15,000।
महिनाको 15,000 कमाउनुहुन्छ?
हजुर।
ए कमाइ त धेरै नै रहेछ।
धेरै कमाउनुहुन्छ त नि।
कमाइ त धेरै छ, खर्च पनि छ नि।
म नि काम गर्नु पऱ्यो कि क्या हो?
गरौँ न त।
पस्छ भने नपर्ने। हेलो, दिदीको च्यानलको नाम के हो?
होइन, गर्नु केही छैन, गऱ्यो भने झन् राम्रो हुन्छ पान।
कतिवटा बनाए? एउटा हो कि जम्मा? कसले खान्छ? म मात्रै हो।
तपाईँ न एउटा मात्र खानुहुन्छ? स्वास्थ्यको लागि राम्रो छ नि पान।
यो दबाई सबै नै हाल्ने हो कि यो खानेकुरै हो कि के हो?
यो खानेकुरा हो,
मिठो
हामीले नि खाएन के नि हुन्न।
केही हुँदैन।
हुन्न, म त खाँदैन अहिले।
यो मिठा पानले केही हुँदैन।
सेट कति हो?
हेर्नु अरे 50 अरे। के हो यो?
मिठा पान
कस्तो गहना छ।
महिनामा त एकचोटि खानुपर्छ नि पान, स्वास्थ्यको लागि राम्रो छ नि पान।
ल ल ऊ तल गएर खाने।
किन हाम्रो पेटमा केही समस्या हुन्छ नि, पानले ठिक गर्छ। यसमा अलिकति चुना पनि हुन्छ, यतिको त कहिले चुना खाँदैन।
हेर्नु पान खायो, यसले चाहिँ पान खानुभयो।
यो पान खायो भने त अलिकति चुना स्वास्थ्यको लागि।
पान भनेको के हो मलाई चाहिँ थाहा छैन। हुन त यसलाई गाँजा साँझा सबै खान्छ, गाँजा साँझा सबै खान्छ। आज चाहिँ पान खायो। गाउँमा भए चाहिँ यस्तो घाँस काटेर हिँड्न पर्थ्यो, यहाँ आएर चाहिँ बसेको छ, खाछ। घाँस पनि फेरि कति राम्रो राम्रो छ घाँस पनि।
अहिले पोख्छ भनेको न।
यो।
गाइजहरू, माला चाहिँ कस्तो देखिएको छ कमेन्ट गर्नु त। आज धेरैले हेर्ने।
म उनको ड्राइभर बनेर हिँड्ने, मलाई गाँजा खाएको भन्दैन।
तिमी सुन। त्यो केटाले के हेलो अरे पान खाएको केटा। यो हार चाहिँ के हुन्छ र?
केही हुँदैन।
माला चाहिँ खान दिएन, यो खाने हुने कुरा हो कि नहुने कुरा त थाहा भएन। अब यो कुरा थाहा भएन है। सल्लाहको बुटोहरू पनि यस्तो सल्लाहको बुटोहरू त हाम्रो गाउँतिर पनि पाइन्छ,
पाउँदैन गफलाई।
हाम्रो स्कुलतिर पाइन्छ। खान सक्नुहुन्छ। यहाँ खाजा खाने पनि सुविधाहरू छ। हेलो गाइजहरू,
म हेरेको थिएँ।
हेलो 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 हेर्न सक्नुहुन्छ।
वाउ।
के अरे कुकुर हेर्नु त कति राम्रो झ्याप्ले झ्याप्ले रहेछ।
ओइ।
यो कुकुर हो कि के हो? अब हामी चाहिँ हेर्नु बाटो चाहिँ घुम्न जाने बाटो चाहिँ यता चाहिँ गाउँ गाउँ जस्तै रहेछ कि, गाउँ गाउँ जस्तै रहेछ। तर माथि चाहिँ एकदम रमाइलो बस्ने ठाउँ पनि रहेछ। अब ठाउँ पनि एकदम राम्रो रहेछ। त्यहाँपट्टि चाहिँ हामी चाहिँ घुमेर आयौँ, धेरै बेर लागेन। हामी चाहिँ पानी पर्छ भने चाहिँ छिटै आयौँ कि, नत्र त त्यहाँ एकछिन घुम्न मन थियो, पानी पऱ्यो भने अहिले बिग्रिन्छ भनेर हामीले चाहिँ रेनकोट पनि ल्याएको थिएनौँ। अनि त्यही भएर हामी चाहिँ छिटै आयौँ। हेर्न सक्नुहुन्छ बाटो, हेर्नु त काठमाडौँ जस्तो ठाउँमा नि हेर्नु त बाटो कस्तो छ। बाटो हेर्नुहोस्, बाटो हेर्नुहोस्। मेरो सपना छिटै पुरा गरिदिनु। हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरू तास खेलेर बसेको हेर्नु त के गर्ने। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तिनजना चढ्नु भएको छ स्कुटी। हाम्रो अगाडि अगाडि कार फेरि कारको भिड नि त हुने। हाम्रो चाहिँ अब काठमाडौँको भ्यू देखाउँदै हिँड्छौँ है। भयो गाइस, यहाँ चाहिँ जाम भयो।
अलिकति ब्याक तान्नु त।
सबै तल बाटो।
अब बाँकी भिडियो अर्को भागमा हेर्न सक्नुहुन्छ।